नाम मेरो ज्याक, चुरोट खान्छु याक, सुनको थैलो बोकी हिँड्छु ट्याक ट्याक, काठमाडौँ सिटी केटीहरू ठिटी, I love you भन्दा चप्पली पिटी।
अरे वाह, कसले सिकाएको नि यस्तो गीत गाउन चाहिँ तिमीलाई?
मेरी आमै नि बाबु, यो दर्शकबिनहरूलाई चाहिँ मेरो लागि नमस्कार छ। ल मेरो एक्टिङ हजुरहरूलाई कस्तो लागेको? ल म चाहिँ यो पारेको स्वर गरेको क्या, यो भद्रगोलको।
यति लाग्छ।
हेलो नमस्ते दर्शकबिन, न्यू स्टार च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म रश्मिको तर्फबाट नमस्ते। आज हामी चाहिँ बसन्तपुर स्थित डबलीमा एउटा चिया बेच्दै गरेको भाइको साथमा उपस्थित भइसकेका छौँ। स्वागत गर्न चाहे उहाँलाई हाम्रो कार्यक्रममा। स्वागत छ भाइ हाम्रो कार्यक्रममा।
धन्यवाद।
तिम्रो आफ्नो परिचय केही दिएर कार्यक्रमको सुरुवात गर है।
र मेरो नाम चाहिँ सुशील खत्री, म 11 वर्षको भएको छु। मेरो घर चाहिँ दोलखा अनि म यहाँ आफ्नो परिवारसँग बस्छु।
यहाँ कहाँ बस्छौ तिमी?
यही उतै डबल हो।
कति क्लासमा पढ्छौ रे?
म 4
अनि कति भयो तिमीले यो चिया बेच्दै हिँडेको चाहिँ?
1 वर्ष।
एक वर्षदेखि यो चिया बेच्दै बिहान बिहान बेलुका बेच्छौ अनि स्कुल जान्छौ?
होइन, शनिबार शनिबार मात्रै बिहान बेच्ने हो, अरू सबै दिन चाहिँ बेलुकै बेच्ने हो।
मम्मीहरूले भन्नुहुन्छ बेच्न जा भनेर तिमीलाई?
होइन, म आफै मम्मीहरूको हेल्प गरिदिन्छु कहिलेकाहीँ।
मम्मीहरूले यही चिया बेच्नुहुन्छ?
हजुर।
अनि तिम्रो केही इच्छाहरू हुन्छ नि, अब तिमीलाई आफ्नो तिमी सरको साथीहरू खेल्दै हिँडिरहेका हुन्छन्, तिमी चाहिँ स्कुलबाट आउने बित्तिकै चिया बेच्न आउनु पर्दा तिमीलाई कस्तो फिल हुन्छ?
म स्कुलबाट आउँछु अनि केही होमवर्क गरेर अलिकति, अनि राति गर्न सजिलो होस् भनेर अलिकति होमवर्क गरेर चिया बेच्न जान्छु।
कति हुन्छ अलिकति तिमीले चाहिँ अब बिहान बेलुका 4 बजे स्कुलबाट आउँछौ, होमवर्क गर्छौ, त्यसपछि आएर चिया बेच्न थाल्दा चाहिँ कति कमाउँछौ अलिकति तिमीले?
त्यस्तै हो, 500-600 जति मात्रै हो।
तिमीलाई पढ्नमा कति ट्यालेन्ट छौ तिमी?
पढ्नमा ट्यालेन्टै छु, फर्स्ट सेकेन्ड त्यस्तो हो।
त्यस्तो भइरहन्छौ। पढ्नको
कहिलेकाहीँ चाहिँ 11, अहिले चाहिँ म 4 क्लास छु। फर्स्टदेखि अरे वान क्लासदेखि चाहिँ फर्स्टै थिएँ, अनि 4 क्लासमा चाहिँ अहिले 11 छु, रोल नम्बर।
अलावा तिमीलाई कुनै कोही कुरामा इन्ट्रेस्ट छ?
इन्ट्रेस्ट त्यस्तो चिज छैन। अलिअलि त्यो मलाई पनि अलिअलि खेल्न मन लाग्छ, अनि मम्मीलाई सोध्छु, अनि त्यस्तै कहिलेकाहीँ खेल्छु।
गीत गाउन आउँछ तिमीलाई?
हजुर।
एउटा गाएर सुनाइदेऊ न त।
गीत गाउँ कि ऱ्याप गाउँ?
जे मन लाग्छ त्यही गर,
ऱ्याप गाउँछु है त्यसो भए।
उता क्यामेरामा फेस गर न।
नाम मेरो ज्याक, चुरोट खान्छु याक, सुनको थैलो बोकी हिँड्छु ट्याक ट्याक, काठमाडौँ सिटी केटीहरू ठिटी, I love you भन्दा चप्पली पिटी।
अरे वाह, कसले सिकाएको नि यस्तो गीत गाउन चाहिँ तिमीलाई?
यो मलाई साथीले गाउँमा।
गाउँमै सिकेर आएको?
हजुर।
पछि केही गर्ने तिमीलाई यस्तो गीतमा केही गीतहरू गाउन यस्तो केही गर्न मन लाग्छ तिमीलाई? फ्युचरमा के गर्छु भनेर सोचेको छौ?
मैले अब मलाई त हिरो बन्ने मन थियो।
हिरो? मान्छे नि हिरै देखिन्छौ नि, मान्छे पनि हिरै छौ।
हजुर।
एउटा कमेडी गर्न आउँछ तिमीलाई?
हजुर आउँछ।
थोरै गरेर देखाइदेऊ न दर्शकबिनहरूलाई।
मेरी आमै नि बाबु, यो दर्शकबिनहरूलाई चाहिँ मेरो लागि नमस्कार छ। ल मेरो एक्टिङ हजुरहरूलाई कस्तो लागेको? ल म चाहिँ यो पारेको स्वर गरेको क्या, यो भद्रगोलको।
यति आउँछ।
हस्, thank you भाइ। तिमीले दिनको चिया बेचेर 500-600 कमाउँछु भन्यौ होइन, त्यो पैसा अहिलेसम्म के गरेछौ तिमीले?
यो पैसा म मम्मीलाई दिन्छु, अनि मम्मीले यो फाइनेन्समा हालिदिनुहुन्छ।
तिम्रो गर्लफ्रेन्ड छैन?
ए छ, टन्नै छ।
कतिवटा छ?
गन्यो भने धेरै छ, त्यस्तै 12-13वटा छ।
त्यत्रो धेरै गर्लफ्रेन्ड बनाइदिएको यत्रो सानो उमेरमा?
अब गर्लफ्रेन्ड भने केटी साथी।
गर्लफ्रेन्डहरूलाई केही गिफ्ट दिएछौ?
गिफ्ट याद छु।
के गिफ्ट दिएछौ?
त्यो कहिलेकाहीँ ह्याप्पी उनीहरूको ह्याप्पी बर्थडे हुन्छ क्या, कहिलेकाहीँ चाहिँ त्यो सिसाभित्र के हुन्छ होइन, त्यही दिएको छु। कहिलेकाहीँ डल दिएको छु।
तिमीलाई भ्यालेन्टाइन डे थाहा छ?
भ्यालेन्टाइन डे थाहा छ?
थाहा छ? गर्लफ्रेन्डसँग डेटिङ गएको छौ तिमी?
छैन।
छैन? अनि त्यत्रो 12-13वटा गर्लफ्रेन्ड रे अनि डेटिङ चाहिँ नगइदिने?
डेटिङै जानुपर्छ भन्ने के छ र?
स्कुलकै हो सबै 12-13 जना नै? कडा रहेछौ त तिमी।
कडा।
अनि क्यारिकेचर चाहिँ कसको गर्छौ नि तिमी?
क्यारिकेचर भने
मतलब एक्टिङ अहिले तिमीले जुन पाँडे बुढाको गर्यौ नि, अब त्यस्तै गरी अरू कसको गर्न आउँछ तिमीलाई?
हजुर। अरू एउटा त आउँछ तर त्यो काउली भन्नेको भद्रगोलकै त्यो एउटा नयाँ काउली छ नि।
काउली बुढी आउँछ?
हजुर
थोरै गरेर देखाइदेऊ न त।
एकछिन।
बालु, तिमी कति राम्रो छौ, मलाई तिमी यति ह्यान्डसम लाग्छ। आज भोलि हामी घुम्न जानुपर्छ ल। तिम्रो यो गनाउने लुगा चाहिँ नलाएर आउने फेरि, त्यो अस्ति लगाएको क्या राम्रो लुगा थियो नि, त्यही लाएर आऊ ल।
तिमी काउली बुढीको नि गर्छौ, पाँडेको नि गर्छौ। तिमीलाई कुनै टेलिसिरियलहरू भद्रगोलहरूमा तिमीलाई अफर आयो भने तिमी जान्छौ?
जान्थेँ।
जान्छौ? अब तिमीलाई अफर आयो अरे, तिमी गएर अब जस्तै तिमीलाई एउटा रोल दियो भने तिमी बच्चाको रोल या क्यारिकेचर गर्न दियो भने तिमी कसरी भूमिका निभाउँछौ त्यसलाई? एउटा कमेडी दिइरहेछ तिमीलाई होइन, एउटा ल अब जस्तै तिमीलाई शेरबहादुर देउवाको भोइसमा केही कुरा गर्न आउँछ?
हजुर।
आउँदैन? शेरबहादुर देउवा भने चिने होइन? एउटा गीत गाएर सुनाइदेऊ नि त, कमेडी गीत।
कमेडी। नाम मेरो सेरे, आँखा टेरे टेरे, ऐनामा हेर्दा आँखा त रातो, तरुनी देख्दा जान्छु मेरो सातो, झल सिस्नुको झल खान्छु म गाजा, हुन्छु म झ्याप, तर मैले बनाएको हो यो ऱ्याप। बाउ पनि ठिस आमा पनि ठिस, स्कुलमा तिर्नुपर्छ फिस, क्लासमा सेक्सी थिए मिस, खाना मन लाग्यो एक किस।
मिसलाई किस खान मन लाग्यो?
हजुर, यो त्यो मात्रै गाएको गीत बनाएको मात्रै हो।
गीत मात्रै हो। अनि तिमीले कसैलाई किस चाहिँ खाछौ?
किस छ मम्मीलाई,
कसलाई खाछौ? अरूलाई छैन?
ए मम्मी बाबाले खाएको छु, गर्लफ्रेन्डहरूले त लाज लाग्छ।
गर्लफ्रेन्डहरू त्यत्रो धेरै छ अरे अनि लाज पनि मान्छौ तिमी?
हजुर।
अरू के के गर्न आउँछ तिमीलाई?
अरू आउँछ धेरै।
धेरै आउँछ। अनि तिमी चाहिँ पढाइमा पनि राम्रै छौ, यता क्यारिकेचर पनि गर्छौ, भविष्यमा चाहिँ के बन्ने सोच गरेका छौ?
फिल्म खेल्ने।
फिल्म?
हजुर।
कुन चाहिँ एक्टर चाहिँ मनपर्छ तिमीलाई, हिरो?
हिरो जय किसान बस्नेत।
चिन्छौ? त्यसको कुनै डायलग याद छ?
चिन्छु, थाहा छ।
कुन फिल्मको याद छ?
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरो, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। अनि अर्को पनि थाहा छ,
कुन फिल्मको डायलग हो यो चाहिँ?
यो धुम थ्रीको।
अर्को कुन थाहा छ
अर्को धुम टूको।
भन त।
गुन्द्रुक ढिलो पावर 24 our, मान्दिनलाई मान्दिने हो, सान्दिनलाई आन्दिने हो, गुन्द्रुक ढिलो पावर 24 our. यो चाहिँ धुम टूकै।
अनि तिमी स्कुलमा पनि यस्तो क्यारिकेचरहरू गर्छौ?
क्यारिकेचर म म्यामले भन्यो भने म्यामले कहिलेकाहीँ त्यस्तो गेम खेलाउनुहुन्छ नि, अनि हामीले चाहिँ म्याम के भन्छ, हामीले चाहिँ एक्टिङ गर्नु लाउनु भन्छ, अनि त्यस्तै गर्छु।
तिमी अब यहाँ यो बसन्तपुरमा चाहिँ चिया बेच्दै हिँड्छौ होइन, कहिलेकाहीँ यतातिर त अब कलाकारहरू नै आइरहेको हुन्छ नि, कलाकारहरूसँग कोहीसँग भेटेको छौ तिमीले?
छ।
कुनलाई भेटेको छौ?
भेट के अरे भेटा चाहिँ छैन, देखाएको छु। यहाँ एक दिन प्रदीप खड्का भन्ने पनि आएको थियो, अनि एउटा यहाँ हिरोइनीको चाहिँ नाम थाहा भएन, अनि त्यो चाहिँ आएको थियो।
तिमी यसपालि चिया बेच्दै हिँड्छौ होइन, चिया खानुहुन्छ खाइदिनुहोस् न भन्दै तिमी रिक्वेस्ट गर्दै हिँड्छौ, नखाँदा चाहिँ तिमीलाई कस्तो फिल हुन्छ?
हजुर। नखाँदा केही कस्तो पनि हुँदैन, अलिअलि।
जस्तै अब तिमीले यहाँ कोही बसिरहेछन् होइन, तिमीले खाइदिनुहोस् न दाइ प्लिज प्लिज भनिरहेछ, उनीहरूले तिमीलाई इग्नोर गरिदियो भने तिमीलाई रिस उठ्छ कि उठ्दैन?
हजुर। अलिअलि उठ्छ। म पनि अलिअलि केही जोक सुनाइदिन्छु, हँसाइदिन्छु।
हँसाएरै व्यापार गर्छौ?
हजुर। अनि कोही कोही मान्छेले चाहिँ भाइ यो दिनलाई तिमीले किस खायो भने पैसा दिन्छु भन्ने थियो, अनि मैले चाहिँ के भन्छ, मैले चाहिँ त्यस्तो म पैसाको लोभमा जन्मेको होइन क्या भनिदिएको थिएँ। अनि
डाइलग नि बोल्न आउँछ तिमीलाई?
हजुर।
भनेपछि तिमी फिल्म हिरो बन्ने। अनि के सोच्नु? तिमी यो जुन पैसाले भ्यालेन्टाइन डे आउँदैछ होइन, तिमी गर्लफ्रेन्डलाई गिफ्ट किनिदिनु पर्यो नि, तिमी के गिफ्ट लिइदिन्छौ?
म अब त्यस्तै दिउला डलछल जति जस्तो।
तिम्रो लाइफमा चाहिँ मम्मी ठुलो कि गर्लफ्रेन्ड ठुलो?
मेरो लाइफमा मम्मी।
मम्मी सबभन्दा ठुलो हो।
हजुर।
मम्मीहरूले चाहिँ के गर्नुहुन्छ तिम्रो?
मम्मीहरूले पनि कहिलेकाहीँ मलाई च्याबेत भन्नुहुन्छ आफै, अनि कहिलेकाहीँ चाहिँ म आफै जान्छु। अनि मम्मीले मलाई कहिलेकाहीँ चाहिँ त्यस्तै घुम्न जा, कहिलेकाहीँ त्यस्तो गर भन्नुहुन्छ नि, अनि पैसा पनि कहिलेकाहीँ दिनुहुन्छ।
बाबाले के गर्नुहुन्छ तिम्रो?
बाबा त अलि काममा बिजी हुन्छन्, अनि त्यसैले बाबा चाहिँ कहिलेकाहीँ पैसा दिनुहुन्छ।
कतिजना हुनुहुन्छ फ्यामिलीमा तिम्रो?
5जना।
5जना। सबैजना भाइ बहिनी के हो तिम्रो?
मेरो भाइ बहिनी छैन, दाइ दिदी चाहिँ छ।
दाइ दिदीहरू के गर्नुहुन्छ?
दाइ खाना पकाउनुहुन्छ घरमा, अनि दिदी चाहिँ चिया बेच्नुहुन्छ, अनि मम्मी पनि चिया बेच्नुहुन्छ, अनि म पनि, अनि बाबा चाहिँ पानी बेच्नुहुन्छ।
सबैजना चिया बेचेर कति कमाइ हुन्छ तिमीलाई अलिकति थाहा छ?
थाहा छ।
कति हुन्छ?
अनि दिदीको चाहिँ मेरोभन्दा कम हुन्छ, अनि दिदीको 100-200 जति, 400-500 जति हुन्छ, मेरो 500-600 जति हुन्छ, अनि मम्मीको चाहिँ 1-2 हजार जति हुन्छ।
दिदीको तिम्रो भन्दा धेरै, तिम्रो दिदीको भन्दा धेरै हुन्छ। तिमी चाहिँ यस्तै एक्टिङहरू गरेर सबैलाई फस्लाएर हुन्छ नि, खाइदिनु टाइपको, तिमी सबैलाई हँसाएर चिया बेच्छौ।
हजुर।
एउटा अलि यस्तो लोकदोरीहरू केही गीतहरू आउँछ तिमीलाई?
लोकदोरी आउँछ।
कस्तो गीत आउँछ त? ऱ्याप बाहेक
9-9 महिना आउँछ।
गाइदेऊ न त अलिकति।
9-9 महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पार म सम्झिनेछु जहिले तिम्रो सार। क्षमा पाउमा यति मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। क्षमा पाउमा यति मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। हातमा सिरा राखी हल्लायो सुताउन, बिउजियो फेरि पनि रोयो आधा रातमा, त्यो माया र ममता पार म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाउमा यति मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। क्षमा पाउमा यति मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। हिजो आज मन कता भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। हिजो आज मन कतरा भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला। क्षमा पाउमा यति मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। क्षमा पाउमा यति मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे।
क्षमा पाऊँ बुवा यति मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। क्षमा पाऊँ बुवा यति मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। धन्यवाद।
तिमी गीत पनि गाउँछौ अनि ऱ्याप पनि हान्छौ होइन, क्यारिकेचर पनि गर्छौ, पढाइमा पनि ट्यालेन्ट छौ, सबै जति ट्यालेन्ट तिमीलाई नै दिनुभएको छ क्या भगवान्ले।
खै भाग्यमा जे लेखाएको छ त्यही गर्ने हो।
त्यही गर्ने हो। अब अन्त्यमा भनिदेऊ नि त दर्शकहरूलाई, तिमी के गर्न चाहन्छौ फ्युचरमा गएर? अब यसपालि चिया बेच्दै हिँडेको छौ, तिमीलाई केही अपर्च्युनिटीहरू दियोस् या के भन्न चाहन्छौ?
म त भोलि पर्सि यस्तै हिरो बन्न चाहन्छु। अब मेरो आफ्नै यो भविष्यको चाहना, अब अरू त मलाई थाहा भएन।
हस्, आइदेऊ यस्तो चाली चिया बेच्दै हिँड, पढ, आफ्नो पढाइलाई फोकस गर। हस्, thank you.
Thank you, धन्यवाद।
दर्शकवृन्द, आज हामीले तपाईँहरूको सामु प्रस्तुत गऱ्यौँ एउटा बसन्तपुरमा रहेको चिया बेच्दै हिँडिरहेको भाइ, बहुप्रतिभावान भाइ भनौँ न, एकदमै धेरै सबै कुरामा ट्यालेन्टेड, उसको फ्युचरको प्लान रहेको छ हिरो बन्ने, मान्छे हेर्दा पनि हिरै हुनुहुन्छ। हाम्रो यति सानै उमेरमा उसले सबै यति धेरै कुराहरूमा ट्यालेन्ट भइकन पनि उसले चिया बेच्दै हिँड्नु परेको हाम्रो देशको स्थिति यस्तो रहेको कारण केही बालबालिकाहरूलाई केही गरोस् भन्ने हाम्रो पहलको साथ आज हामीले यस कार्यक्रम हजुरहरूको सामु उपस्थित गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ, कस्तो लागिरहेको छ, लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुलिदिनु होला, साथसाथै सब्सक्राइब पनि गरिदिनु होला।